राख्दैन त त्यहाँ, आफै जान्छ नि।
बसिन कहाँ
बन्दीपुर केबल कार।
भित्र नाच्यो। पा बन्दुक बाबालाई पा पा स्काई साइक्लिङ त्यहाँ हो कि त्यहाँ
बन्दीपुर। खै कहाँ?
ऊ साइकल राखेको नि हो, ऊ त्यो साइकल छ नि, त्यो डोरीबाट यता आउने होला क्या यहाँ।
ए त्यो त स्ट्यान्डर्ड हुन्छ, केही हुँदैन। त्यहाँ आफै लाइनमा जाने हो।
लाइनबाट हो। यता हेर छोरा, आहा नाच्दिनु मेरो छोरी त ल एकचोटि ठ्याक्कै ठ्याक्कै गर्दै।
उयो उसमा लाग्यो त।
पहाड म
अलि त माथि बस, त माथि बस क्या, तेरो पनि अनुहार राम्रोसँग आउने गरी बस्न।
उता ल आहा आहा
उयो यता राखिदियो त,
टेक्न मिल्ने रहेछ त टिक्यो भन्दा
टेक्न मिलिहाल्छ नि कि।
गाडी गर्छ नि त।
यता फर्किन्छ छोरो,
यता
उसको ताल कहाँ आउँछ?
अस्ति नै फोटो लिन नि खिचेको छु। त्यहाँ चाहिँ टिकट लाग्छ अरे क्या, यहाँ जान टिकट लाग्छ अरे।
यत्रो बनाएको छ, टिकट लिनु त भयो नि, यहीँ नै लिने होला नि अलि पछि त, यहाँ त लिन्न होला अरे। त्यो कन्स्ट्रक्सन दह्रो गरे यार केटी। अँ त्यो त नि टिकट लिने होला नि त्यो होटल।
खोइ के हो लिएर हाल्यो
अघि तैँले भिडियो गर्दाखेरि मैले योमा खिच्छु भनेको के अरे। अहिले हुन्छ त स्काई साइकलिङ?
कुन्नी सोधौँ न, हुनु त गरेको
यी निजी घरहरू होला नि क्या, अथवा यो जग्गा नदी होला।
त्यो भ्याइयो आजलाई, भ्याइएको स्काई साइकलिङ आज कति लाग्छ? कति? 500 रुपियाँहरू गर्नु क्या।
गर्दिनँ त मलाई त आउँदैन छोरो।
ऊ दिउँसोमा त खासै आउनु होला मान्छे, गर्मी छ है दिउँसोमा।
सङ्गीता के बनाउँदै हो? ठाउँ ठाउँमा छाड्न म खिचिदिन्छु क्या। भिडियो बनाइरहेको छु लाटो छोरीको, मसँग आउँछ त्यो भिडियो अन इन नगर। जम जम
बाबुसँग रुन्छन् र।
ऊ त्यो आउने गरी
फोटो फोटो।
छोरी यता हेर न।
सना।
हाई
फेरि भनेको देखियो चाहिँ कन्टेनरमा। हजुर नमस्ते। हजुर हजुर, म उता बन्दीपुर।
होला। त्यहाँ जग्गा चाहिँ बुझेँ सस्तो पाइँदो रहेछ भने टुरिस्ट जग्गा। भिडियो काटिसकेको नयाँ गर नि त।
साना।